साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेको छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा जिमेल आइडी बनाइसकेपछि जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि कसरी थाहा पाउने। यदि तपाईहरुले थाहा पाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा जिमेल आइडी बनाइसकेपछि जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि के गर्नुहोला, तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि के गर्नुहोला, यता तपाईहरुले हेर्न सक्नुहुन्छ थ्री डटको अप्सन छ नि, यो थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला त सेटिङको अप्सन छ नि, यो सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो जिमेल आइडीको पासवर्ड थाहा पाउनको लागि के गर्नुहोला त पासवर्ड म्यानेजरको अप्सन छ नि, यता पासवर्ड म्यानेजरको अप्सनमा क्लिक गर्नुहोला। पासवर्ड म्यानेजरको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यताबाट चाहिँ आफ्नो पासवर्ड हेर्न सक्नुहुनेछ जिमेल आइडीको। मेरो चाहिँ यता सेभ छैन। साथीहरु, तपाईहरुको जिमेल आइडीको पासवर्ड यदि सेभ होला यता भने तपाईहरुको यता चाहिँ जिमेल आइडीको पासवर्ड हेराउने गर्छ। मेरो मोबाइलमा चाहिँ सेभ रहेको छैन, म सेभ गरेको छैन, त्यसैले मेरो मोबाइलमा यता हेराइरहेको छैन। साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनमा यदि सेभ गरेर राख्नु भएको होला भने तपाईहरुको यता चाहिँ हेराउने गर्छ। अब साथीहरु, म गइरहेको छु यताबाट ब्याक। अब गइरहेको छु साथीहरु म क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको जिमेल आइडीको पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि सिकिसकेको होला। सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियो आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति नै थियो। बाई।